पछिल्लो समय अन्तर्राष्ट्रिय हवाई भाडा दर बढेको छ। पर्यटन मन्त्रीले पटक पटक भाडा दर घटाउन निर्देशन दिइरहेका छन्। कारवाही समेतको चेतावनी दिँदा पनि भाडा दर भने घट्न सकेको छैन। अन्तर्राष्ट्रिय भाडा दर कसरी निर्धारण हुन्छ, कस्तो अवस्थामा घट्छ या कस्तो अवस्थामा बढ्छ, सरकारले निर्देशन दिएर घट्ने अवस्था आउँछ या आउँदैन, यसको समाधानका लागि के गर्न सकिन्छ लगायतका विषयमा हामीले नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलसँग कुराकानी गरेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
Sir, स्वागत छ हजुरलाई सेतोपाटीमा।
नमस्ते, धन्यवाद।
सर, अहिले अन्तर्राष्ट्रिय हवाई भाडा दर बढेको छ। पर्यटन मन्त्रीले पटक पटक घटाउन निर्देशन दिइरहनु भएको छ। कारबाहीको समेत चेतावनी दिँदा पनि घट्न भने सकेको छैन, किन होला?
अब यो अन्तर्राष्ट्रिय हवाई भाडा घट्यो कि घटेन भन्नुभन्दा पहिले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय हवाई भाडा चाहिँ कसरी तय हुन्छ र त्यसलाई कसरी नियमन हुन्छ भन्नेतिर जाउँ। नेपालमा अहिले हामीले चाहिँ हालको डेटसम्म जब हामीले नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको सदस्य राष्ट्र हामी 1960मा भयौँ, सिकागो कन्भेन्सनलाई रेक्टिफाई गरेर अनुमोदन गरेर जब हामी आइकाओको सदस्य राष्ट्र भयौँ, आइकाओको सदस्य राष्ट्र भइसकेपछि नेपालले अरू देशसँग पनि एयर कनेक्टिभिटी बढाउनुपर्छ। त्यतिखेर चाहिँ तत्कालीन अवस्थामा इन्डियाबाट नेपालमा फ्लाइटहरू हुन्थ्यो, होइन, इन्डियाबाट नेपालमा चार्टर फ्लाइटहरू हुन्थ्यो। तर यो विश्वको अन्य कन्ट्रीहरू जस्तै नेपालमा पनि तपाईँको अन्तर्राष्ट्रिय सेड्युल फ्लाइटहरू हुनुपर्छ, होइन। सेड्युल फ्लाइटहरू गर्ने कसरी भन्ने चाहिँ एउटा हाम्रो अन्तर्राष्ट्रियमा चाहिँ दुईवटा देशको बिचमा सेड्युल फ्लाइटहरू कसरी गर्ने भन्ने एउटा खालको चाहिँ एउटा स्याम्पल एग्रिमेन्ट छ, जसलाई हामी बर्मुडा एग्रिमेन्ट भन्छौँ। त्यो एग्रिमेन्ट बमोजिम दुईवटा देशको हवाई सेवा सम्झौता बमोजिम चाहिँ सेड्युल फ्लाइट गर्ने भन्ने प्रावधान छ। त्यही बमोजिम हामीले 1963मा इन्डियासँग एमओयु गऱ्यौँ र 1964मा हाम्रो छिमेकी मुलुक भारतसँग हवाई सेवा सम्झौता गरेर चाहिँ नेपालको अन्य देशहरूसँगको सेड्युल उडान सुरु भएको हो। अब यो जुन अन्तर्राष्ट्रिय सेड्युल उडान सुरु हुँदाखेरि जुन हवाई सेवा सम्झौता हुन्छ, 1964बाट हामीले सुरु गरेको सम्झौता अहिले आएर अहिलेको डेटसम्म हामीले 42वटा देशसँग सम्झौता गरेका छौँ। त्यो दुईवटा देशसँग सम्झौता गर्दाखेरि चाहिँ नियमित उडान हुनको लागि, कुनै पनि देशबाट नियमित उडान हुनको लागि चाहिँ त्यो देशसँग हवाई सेवा सम्झौता छ कि छैन भन्ने कुरा प्राइम कुरा हुन्छ। चार्टर उडानको लागि चाहिँदैन, तर सेड्युल उडानको लागि हवाई सेवा सम्झौता चाहिन्छ। हामीसँग भएको 42वटा देशसँग भएको हवाई सेवा सम्झौतामा यो देशको नेपालको एयरलाइन्सले कतिवटा उडान गर्ने र उताको वायु सेवा कम्पनीले कतिवटा उडान गर्ने, हप्तामा कतिवटा गर्ने, महिनामा कतिवटा गर्ने, वार्षिक कतिवटा गर्ने भन्ने चाहिँ त्यहाँ सिट सङ्ख्या निर्धारण गरेको हुन्छ। त्यही बमोजिम दुईवटा देशको बिचमा चाहिँ आपसिक उडान हुन्छ र 42वटा देशसँग हामीले हवाई सेवा सम्झौता गर्दाखेरि चाहिँ टोटल अहिले वार्षिक एकपक्षीय रूपमा, वान साइडेड रूपमा, वान वे रूपमा 91 लाख सिट क्षमता छ। 91 लाख 42वटा देशमध्ये अहिले हाम्रो नेपालबाट सिधा उडान भएको भनेको 16वटा देशमा हो। 16वटा देशको 29वटा डेस्टिनेसनमा चाहिँ अहिले हाम्रो डाइरेक्ट फ्लाइट भएको छ नेपालबाट। र त्यो 29वटा डेस्टिनेसनमध्ये फ्लाइट गर्ने मध्ये त्यसमा 28वटा वायुसेवा कम्पनीले उडान गरिरहेको छ, 25वटा विदेशी वायुसेवा कम्पनी र 3टा चाहिँ तपाईँको चाहिँ स्वदेशी वायुसेवा कम्पनी। 91 लाख जुन सिट क्षमता छ त्यो मध्ये हामीले 42वटा देशमध्ये 16वटा देशमा मात्र उडान छ, बाँकी देशमा हाम्रो उडान हुन सकेको छैन। भनेपछि 91 लाखमध्ये अहिले हाम्रो लगभग 42 लाख चाहिँ तपाईँको चाहिँ सिट क्षमता युज भइरहेछ। र 42 लाख तपाईँको चाहिँ सिट क्षमता वार्षिक मध्ये हाम्रो वायुसेवा कम्पनीहरूको 15 लाख छ। भनेको नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र बुद्ध एयरले जसले नेपालबाट सेड्युल उडान गर्ने अनुमति पाएको छ, तिनीहरूको चाहिँ अहिले 15 लाख उनीहरूले वार्षिक प्यासेन्जर बोक्छन् र बाँकी तपाईँको चाहिँ त्यो भनेको 30% हुन आउँछ। बाँकी 70% चाहिँ तपाईँको सिट क्षमता अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले बोक्छ। यो मैले यो डाटा किन प्रस्तुत गर्दैछु भनेपछि नेपालको अहिले इन्टरनेसनल मार्केटमा 30% चाहिँ स्वदेशी वायुसेवा कम्पनीको स्पेस छ, 70% चाहिँ विदेशी वायुसेवा कम्पनीको त्यहाँ चाहिँ उनीहरूको स्पेस छ। भनेपछि यसमा इन्टरनेसनल एयरफेयर, इन्टरनेसनल तपाईँको चाहिँ हवाई सेवा सम्झौता किन गरिन्छ भनेपछि दुईटा देशको एउटा इक्वालिटी र रेसिप्रोसिटीको आधारमा गरिन्छ।
जतिवटा उडान काठमाडौँबाट दिल्ली हुन्छ त्यतिवटा नै उडान दिल्लीबाट काठमाडौँ हुन्छ भन्ने आधारमा चाहिँ हवाई सेवा सम्झौता भएको हुन्छ। तर हाम्रो देशको विडम्बना, हाम्रो वायु सेवा कम्पनीको उपस्थिति 30% मात्र छ, त्यही पनि अधिकतम युज गर्दा कहिले ग्राउन्डेड भएको केसमा, फ्लाइटहरू घटेको केसमा फेरि त्योभन्दा कम हुन्छ। तर विदेशी वायु सेवा कम्पनीको 70% छ भनेपछि फ्लाइटहरू सङ्ख्या जसको बढी हुन्छ मार्केट चाहिँ उसको हातमा जान्छ। कुनै पनि दुईटा देशको बिचमा उडान गर्ने वायु सेवा कम्पनीको हवाई भाडा कसरी तय हुन्छ, कसरी गभर्न हुन्छ भनेपछि दुईटा देशको बिचमा भएको हवाई सेवा सम्झौताको प्रावधान, एउटा ट्यारिफ भन्ने प्रावधान हुन्छ, त्यो ट्यारिफ भन्ने प्रावधान आर्टिकल बमोजिम चाहिँ गभर्न हुन्छ। अब अहिले नेपालको केसमा के भइरहेछ भनेपछि हामीले 42वटा देशसँग हवाई सेवा सम्झौता गर्दाखेरि चाहिँ अधिकांश देशहरूसँग हामीले दुईटा खालको मोडालिटीमा एग्रिमेन्ट गरेका छौँ। पहिलो भनेको ओपन मार्केट, होइन, वायु सेवा कम्पनीले एउटा रिजनेबल रूपमा आफ्नो अपरेटिङ कस्ट र आफ्नो प्रोफिट चाहिँ तपाईँको चाहिँ असुल हुने गरी, प्रोफिट चाहिँ उठ्ने गरी चाहिँ भाडा दर तय गर्ने र मार्केटको कम्पिटिसनले त्यो भाडा दर चाहिँ निर्धारण गर्ने। त्यसमा चाहिँ कुनै पनि नेपाल र इन्डियाको बिचमा भाडा दर तय गर्दाखेरि चाहिँ इन्डियाको वायु सेवा कम्पनीले आफ्नो किसिमको तपाईँको पोलिसी बमोजिम गर्ने, नेपालको वायु सेवा कम्पनीले आफ्नो किसिमको पोलिसी बमोजिम गर्ने, त्यसमा तपाईँको चाहिँ एकदम कम्पिटिसन बेस्ड मार्केटमा ओपन छोडिदिने र मार्केटले नै डिक्टेट गर्ने, मार्केटले नै तपाईँको चाहिँ डिमान्ड सप्लाई बेसिसमा एयरफेयरको कम्प्लेक्सिटी अथवा डिफ्रेन्ट क्लास अफ फेयर मार्केटले नै डिटर्माइन गर्ने एउटा यो हो। अर्को हामीले के गरेका छौँ कुनै देशहरूसँग भनेपछि दुईटा देशको वायु सेवा कम्पनीहरूले आपसमा उडान गर्दाखेरि यताको वायु सेवा कम्पनी र उताको वायु सेवा कम्पनी बसेर म्युचुअल कन्सल्टेसनमा भाडा दर तय गर्ने र त्यो भाडा दर चाहिँ दुइटै देशको वायु सेवा कम्पनीले त्यो रेन्जको भाडा दर चाहिँ लागू गर्ने भनेको दुईटा छ। यो दुईटा मध्ये हाम्रो अधिकांश देशहरूसँग हामीले चाहिँ फ्री प्राइसिङ र ओपन मार्केटिङमा हामीले चाहिँ एग्रिमेन्ट गरेका छौँ, होइन। र त्यही बमोजिम के हो भने चाहिँ मार्केटमा डिमान्ड र सप्लाई, यदि माग बढी भयो, सिट सङ्ख्या कम भयो भने चाहिँ उनीहरूले लोवर क्लासबाट अप्पर क्लासको फेयरहरू बिक्री हुन्छ। यदि होइन डिमान्ड चाहिँ कम भयो, सप्लाई चाहिँ बढी भयो भनेपछि तपाईँको चाहिँ ठ्याक्कै हाम्रो नर्मल हाम्रो कस्टमर मार्केट जस्तो, होइन, डिमान्ड सप्लाईको बेसिसमा तय हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय हवाई उडानको चाहिँ भाडा दर तय गर्ने आइटाको युनिभर्सल एक्सेप्टेन्स प्रिन्सिपल बमोजिम कुनै पनि देशको दुईटा देशको बिचमा हुने उडानको चाहिँ भाडा दर तय गर्ने भनेको त्यसको मार्केटमा भएको चाहिँ यात्रुको माग र टिकटको सप्लाईमा डिपेन्ड हुने भएकोले गर्दा त्यही बमोजिम तपाईँको चाहिँ भाडा दर चाहिँ त्यही बमोजिम तय हुन्छ। र अब राज्यले के गर्छ, राज्यको रोल कहाँनिर आउँछ भने चाहिँ यदि वायु सेवा कम्पनीहरूले आपसमा मिलिमतो गरेर आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरे, एकदमै सस्तो भाडा, कसैले एकदमै सस्तो बेच्यो, कसैले एकदमै महँगो बेच्यो, कम्पिटिसनलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ बेर गर्ने गरी, कम्पिटिसनलाई चाहिँ तपाईँको रोक्ने गरी एन्टी कम्पिटेटिभ तरिकाले चाहिँ यदि बजारमा चलखेल भयो, त्यो भनेको के हो भनेपछि सपोज काठमाडौँबाट दिल्लीको भाडा एयर इन्डिया र नेपाल एयरलाइन्सको मिलोमतोमा तय भयो, उनीहरूले आफ्नो सिस्टममा नछोडेर मिलोमतोमा तय गर्यो, अन्य एयरलाइन्सले त्यहाँ कम्पिटिसन गर्ने वातावरणै भएन, त्यहाँ कन्ज्युमर राइट प्रोटेक्सन भएन भने चाहिँ त्यस्तो केसमा हामीले हाम्रो वायु सेवा कम्पनीलाई तपाईँको चाहिँ कन्ट्रोल गर्ने र सम्बन्धित देशको वायु सेवा कम्पनीलाई उसको देशको एरोनोटिकल अथोरिटी को हो त्यो एरोनोटिकल अथोरिटीलाई चाहिँ हामीले लेखेर त्यो देशको वायु सेवा कम्पनीको चाहिँ प्राइसलाई चाहिँ तपाईँको नर्मल मार्केटले गभर्न गर्ने गरी रिलिज गर्न भनेर चाहिँ हामीले त्यो तरिकाले हामीले चाहिँ डिप्लोमेटिक तरिकाले रिक्वेस्ट गर्न सकिन्छ। र भाडा दरको तय भनेको चाहिँ इन्टरनेसनलको मार्केटको तपाईँको चाहिँ माग र आपूर्तिको आधारमा निर्धारण हुन्छ।
सर, कुनै एक देशको कुनै एक उड्डयन कम्पनीले भाडा घटाउँछु वा बढाउँछु भनेर एकल निर्णय लिन सक्छ कि सक्दैन?
नन एप्रुभल बेसिसमा हामीले एग्रिमेन्ट गरेका छौँ, होइन। एउटै यसमा युनिल्याटरल्ली कुनै पनि कुरा तपाईँको चाहिँ बाइलेटरल एयर सर्भिस एग्रिमेन्ट भनेको के हो, यो किन गर्नु पर्यो भनेपछि मैले भनिहालेँ अघि पनि, होइन, कतारमा कतारको कानुन लागू हुन्छ, नेपालमा नेपालको कानुन लागू हुन्छ। तर नेपाल टु कतारको बिचमा चाहिँ तपाईँको चाहिँ दुइटै देशको वायु सेवा कम्पनीलाई कानुन के त भन्दाखेरि हाम्रो कानुन के लागू हुने भनेपछि यसमा चाहिँ दुईटा देशको हवाई सेवा सम्झौता भनेको त्यो मेन ल हो क्या। अब त्यसमा एउटै वायु सेवा कम्पनी मैले भनिहालेँ, यसमा यो कसरी इमेजिन गरेको हो भनेपछि काठमाडौँबाट दोहामा, दोहाबाट काठमाडौँ पनि 28वटा उडान गर्न पाउने, काठमाडौँबाट दोहाको नेपालको क्यारियरले पनि 28वटा उडान गर्न पाउने भनेपछि यदि कहिलेकाहीँ उताको कम्पनीले कुनै तपाईँको त्यस्तो मार्केटमा चाहिँ कार्टेलिङहरू गर्यो भनेपछि हामीले हाम्रो वायु सेवा कम्पनीको उडान वृद्धि गरेर हुन्छ कि हामीले एओसी दिएको हाम्रो तपाईँको स्वदेशी अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई कम्पनी मार्फत चाहिँ हामीले प्राइसमा चाहिँ तपाईँको चाहिँ हामीले इन्टरफेयर गर्ने हो र उसको वायु सेवा कम्पनीले गरेको त्यस्तो बिहेभियरलाई उसको अथोरिटी मार्फत चाहिँ कन्ट्रोल गर भनेर चाहिँ हामीले यहाँबाट लेखेर पठाउने हो। एयर सर्भिस एग्रिमेन्टमा भएको प्रावधानमा कुनै पनि तपाईँको चाहिँ देशको वायु सेवा कम्पनीले युनिल्याटरली भनेको एकपक्षीय रूपमा त्यहाँ तय गर्ने अथवा ब्रिच गर्ने भन्ने कुरा चाहिँ हुँदैन, हैन। ओपन यदि मार्केटले नै गरेको हो भने ठिक छ, नभए उसले आर्टिफिसियल रूपमा त्यस्तो क्रिएट गर्ने, आर्टिफिसियल रूपमा तपाईँको त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर बजारको इन्भाइरोमेन्टलाई बिगार्ने खालको भन्ने त्यस्तो किसिमको चाहिँ एक्टिभिटीहरू त्यो चाहिँ हवाई सेवा सम्झौताले त्यसलाई चाहिँ अनुमति अथवा त्यसलाई चाहिँ एलो गरेको छैन।
सर, अहिले सरकारले भाडा घटाउनलाई निर्देशन त दिइरहेको छन् पर्यटन मन्त्रीले पनि, तत्काल भाडा घट्ने अवस्था आउँछ कि आउँदैन?
नेपालको तर्फबाट अन्तर्राष्ट्रिय हवाई उडानको नियमन गर्ने अथवा हवाई सेवा सम्झौताका प्रावधान लागू भएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने निकाय भनेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो। त्यसलाई हामी टेक्निकल भाषामा एरोनोटिकल अथोरिटी भन्छौँ, हैन। एरोनोटिकल अथोरिटीले चाहिँ तपाईँको हवाई सेवा सम्झौता बमोजिमको प्रावधान बमोजिम, किनकि मैले अघि पनि भने कुनै वायु सेवा कम्पनीलाई हामीले इन्डिभिजुअल्ली बोलाएर रिक्वेस्ट गर्ने एउटा कुरा हो, तर सम्झौताको प्रावधानभन्दा विपरीत गएर कसैले मार्केटमा प्ले गर्यो, हैन, अथवा हाम्रो एयरलाइन्सले मार्केटमा प्ले गर्यो, हाम्रो एयरलाइन्स र उसको मिलोमतो भयो भन्ने केसमा चाहिँ हामीले हाम्रो एयरलाइन्सलाई हाम्रो नियम बमोजिम कारवाही पनि गर्न सक्छौँ, उसको एयरलाइन्सलाई कारवाही गर भनेर उसको अथोरिटीलाई लेख्न सक्छौँ। त्यो गर्ने क्रममा, हैन, यदि मार्केटले नै तपाईँको डिमान्ड बढी भएको छ, हामी आफै भन्छौँ एउटा कालीमाटीको तरकारी बजारमा पनि मोर सप्लाई भएपछि के हुन्छ, भाडा तपाईँको चाहिँ मूल्य घट्छ, हैन। कतै तपाईँको चाहिँ बाढी पहिरोले गर्दा रोड अब्स्ट्रक्सन भयो, सप्लाई कम भएपछि त्यही प्राइस के हुन्छ, स्केलेसन हुन्छ, त्यो प्राइस चाहिँ महँगो हुन्छ, हैन। यो इन्टरनेसनली एक्सेप्टेन्स, हाम्रो इन्टरनेसनल तपाईँको चाहिँ regulation for the air transport भन्छ हामी, त्यसले पनि के हो भनेपछि मार्केटलाई नै डिक्टेट गर्न दिनुपर्छ। राज्य नियन्त्रित तपाईँको चाहिँ मूल्य हुनुहुन्न, चाहे त्यो हवाईबाट आओस् चाहे त्यो अन्य ठाउँमा होस्, हैन। किन जस्तै इन्डियाले अहिले, इन्डियाको केसमा चाहिँ इन्डियाले डोमेस्टिक एयरफेयर पनि रेगुलेट गर्न छोडिसक्यो। किन? उहाँहरूसँग बढी वायु सेवा कम्पनीहरू छ, मोर वायु एयरलाइन्स भएपछि मोर कम्पिटिसन हुन्छ र हामीले चाहिँ मोर कम्पिटिसन भएपछि के हुन्छ, सस्तोमा पनि तपाईँको चाहिँ जनताहरूले चाहिँ टिकट पाउँछ अथवा नागरिकले सस्तोमा उड्न पनि पाउँछ। त्यसैले हाम्रोमा अहिले के हो भने समस्या के हो भनेपछि हामीले यसमा अहिले हामीले आन्तरिक तरिकाले पनि डिफ्रेन्ट वायु सेवा कम्पनीहरूको उहाँहरूको हवाई भाडा गत सालको र अहिलेको हवाई भाडा पनि हामीले हेऱ्यौँ, उहाँहरूले फाइल गरेको अथवा उठाएको भाडा पनि हेऱ्यौँ, गत सालको जस्तो नै छ, भाडा दर बढेको छैन। तर यहाँ समस्या के छ भनेपछि एयरलाइन्सको सिस्टमभन्दा बाहिरबाट प्ले भइरहेछ क्या, हैन। हामीले आइटाको सिस्टममा पनि हामीले चेक गऱ्यौँ, हामीले आइटाको सिस्टमलाई हामी जिडिएस सिस्टम भन्छ, ग्लोबल डिस्ट्रिब्युसन सिस्टम भन्छ, त्यसको तिनवटा भेन्डर मार्फत टिकट इस्यु हुन्छ। कुनै एयरलाइन्सले 50,000मा तपाईँको चाहिँ रिलिज गरेको टिकट ट्राभलले 85,000मा उसको आफ्नो कमिसन राखेर काटेको छ कि अथवा उसले दुई चारवटा एजेन्टहरू बिचमा बसेर त्यसमा प्रोफिट राखेर चाहिने भन्दा बढी प्रोफिट राखेर खाएको छ भन्ने कुरा चाहिँ न चाहिँ कस्टमरको हातमा भएको टिकटमा त्यो कुरा देखियो, हैन। यहाँ समस्या के छ भनेपछि एयरलाइन्सको सिस्टमबाट कस्टमरको हातमा टिकट परुन्जेलसम्म एयरलाइन्सको सिस्टममा हुने भाडा त कहाँ भइरहेछ भन्ने कुरा जिडिएस सिस्टमबाट पनि हेर्न मिल्छ, आइटालाई पनि हामी त्यहाँबाट हेर्न मिल्छ, सम्बन्धित वायु सेवा कम्पनीलाई पनि हामीले मगाउन मिल्छ। तर उसको सिस्टमबाट 50,000मा इस्यु भएको टिकट चाहिँ बजारमा कस्टमरले 85,000मा पाएको छ कि छैन अथवा कतिमा पाएको छ भन्ने कुराको रेकर्ड भेटिएन कि बिचमा। प्यासेन्जरसँग टिकट छ, रिसिप्ट छैन, कतिमा टिकट किनेको भन्ने रिसिप्ट छैन, र एयरलाइन्सले आफ्नो सिस्टमबाट मैले 50,000मा बेचेको टिकट मेरो त विदिन रेन्जको नै हो यो, हैन। यो बिचमा चाहिँ जुन तपाईँको चाहिँ डिफ्रेन्ट एजेन्सीहरूले प्ले गरिरहेको छ, यो पार्टको लागि चाहिँ एउटा एयरलाइन्सले पहिलो कुरा हामीले के आग्रह गरेका छौँ भने चाहिँ वायुसेवा कम्पनी आफू जिम्मेवार हुनुपर्छ। मेरो टिकट चाहिँ कुनै वायुसेवा कम्पनीको टिकट कसैले नचाहिँदो नाफा राखेर बजारमा बिक्री गरिरहेको छ भनेपछि न वायुसेवा कम्पनीले कमाइरहेछ, यसमा वायुसेवा कम्पनीलाई पनि त्यहाँ तपाईँको चाहिँ चिटिङ भइरहेछ र कस्टमरलाई त तपाईँको चाहिँ ओभर स्केलेसन भएर कस्टमरको नजरमा त वायुसेवा कम्पनीले धेरै महँगोमा टिकट बिक्री गर्यो भन्ने हुन्छ। बिचको जुन प्लेयर हुन्छ, ट्राभल एजेन्सी, जुन जुन एजेन्सीहरू छ, त्यो एजेन्सीलाई तपाईँकोमा बिचमा कति टिकट प्ले भइरहेछ, कतिवटा ट्राभल एजेन्सीहरूले तपाईँको चाहिँ काटिरहेछन् बिचमा, एउटाले 10% राखेर 5वटा ट्राभल एजेन्सीले टिकट प्ले गरे पनि त्यो भनेको झन्डै 50% बढी हुन आउँछ।
भनेको हामीले यो पार्टमा चाहिँ बिचमा ट्राभल एजेन्सीमा सिस्टम र कस्टमर फेयरको बिचमा जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्स चाहिँ तय गर्न, त्यो डिफ्रेन्सलाई हामीले रेगुलेट गर्नको लागि ट्राभल एजेन्सीलाई नियमन गर्ने संस्थाको नेपाल सरकारको सम्बन्धित निकायलाई हामीले त्यो पनि आग्रह गरेका छौँ, पहिलो कुरा। सेकेन्ड कुरा, हाम्रो आर्थिक ऐन अथवा उपभोक्ता सम्बन्धी होइन होल तपाईँको होलिस्टिक रूपमा आइरहेको छ, इन्डिभिजुअल रूपमा मैले यतिको टिकट यतिमा बिक्री गरेँ, किनकि एयरलाइन्सको भाडा दर भनेको आफैमा एउटा कम्प्लेक्स हो। तपाईँको त्यहाँभित्र पनि डिफ्रेन्ट क्लासको होइन एयरलाइन्सले कमर्सियल रूपमा आफ्नो रिक्वायरमेन्ट बमोजिम इकोनोमिक क्लासभित्र पनि डिफ्रेन्ट क्लासहरू हुन्छन्। भन्न खोजेको कस्टमरले कतिमा मैले टिकट किनेँ भन्ने कुराको चाहिँ तपाईँको चाहिँ हरेक कस्टमरले हवाई टिकट किन्दाखेरि चाहिँ मैले रिसिप्ट पाउनुपर्छ है। रिसिप्ट भएपछि उनीहरूले कतिमा किनेको छ, एक्चुअल त्यसको सिस्टममा चाहिँ कति फेयर रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो छानबिन गरेर बिचमा कतिवटा क्यारेक्टरले प्ले गरे होइन, कसले चाहिँ तपाईँको आर्टिफिसियल प्ले गराएर रहेछ त्यहाँ भन्ने कुरा चाहिँ हामीले चाहिँ पत्ता लगाउन सजिलो हुन्छ। तर यहाँ गाह्रो के भएको छ भनेपछि यसको लागि मन्त्रालयले पनि तपाईँको जनताको जे जे गुनासो आयो त्यसलाई छानबिन गर्ने एउटा कमिटी पनि गठन गरेको छ। त्यो कमिटी मार्फत मात्र पनि सरकारले हवाई सेवा क्षमताको परिधिभित्र रहेर होइन हाम्रो एयरलाइन्सलाई तपाईँको चाहिँ बढाउनु पर्ने सिट सङ्ख्या अथवा फ्लाइटहरू हामीले बढाएका छौँ। जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही कन्स्ट्रक्सनको कामले गर्दा जुन फ्लाइटको सङ्ख्या केही घटेको छ त्यसको बहानामा जुन यहाँ व्यापार गर्ने प्रयास गरिएको छ त्यसलाई कन्ट्रोल गर्न हामीले हरेक मेकानिजम र ट्राभल एजेन्सीले टिकट जारी गरेको छ कि छैन भनेर हामीले आन्तरिक राजस्व कार्यालय मार्फत पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ हामीले अनुगमन गर्नलाई अनुरोध गरेका छौँ। त्यसैले मेन कुरा के हो भने चाहिँ यदि अहिलेको तत्कालको हकमा हामीले वायुसेवा कम्पनीलाई तपाईँहरूको सिस्टमबाट कसैले एकमुष्ट टिकट होल्ड गरेको छ कि छैन त्यसलाई हामी टिबिए भन्छौँ, त्यो अहिले गर्न नपाउने गरी हामी त्यसलाई खारेज गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। र कसैले तपाईँको टिकट 50,000को टिकट चाहिँ 80,000मा बिक्री गरेको छ कि छैन, जसले त्यस्तो गल्ती गर्छ त्यो ट्राभल एजेन्सीलाई तपाईँको सिस्टमको एक्सेसबाट आउट गर्नुहोस् होइन। हामीले गरेको अध्ययन र अनुसन्धानबाट के छ भने चाहिँ एयरलाइन्सको सिस्टम र कस्टमरको सिस्टमको बिचको क्यारेक्टरले प्ले गरेकोले गर्दा र अर्को कुरा पनि हामीले के भनेको छ वायुसेवा कम्पनीलाई, जुन कमिसन हुन्छ टिकट कमिसन ट्राभल एजेन्सीले आफै मन परे तरिकाले राख्ने भन्दा पनि वायुसेवा कम्पनीले कमिसन दुईवटा खालको कमिसन हुँदो रहेछ। एउटा ticket commission at the sale, ticket काट्दा हात पाउने कमिसन, अर्को हामी चाहिँ कमिसन तपाईँको चाहिँ ओभरराइड कमिसन भनेको कुनै ट्राभलले यतिवटा टार्गेट मिट गरेपछि कति कमिसन पाउने, त्यो जुन कमिसन छ त्यो वायुसेवा कम्पनीले कमिसन चाहिँ तोकिदिनुहोस् भनेर हामीले त्यो पनि आग्रह गरेका छौँ। सपोज कुनै एउटा सिङ्गापुर एयरलाइन्सको टिकट चाहिँ उसको कमिसन 5% हो भनेपछि त उसले 1 लाखको टिकटमा त 5% कमिसन त अलरेडी इन्क्लुडेड हुन्छ होइन। त्यो कमिसनभन्दा बढी लियो भने अथवा 5%को कमिसन एड भए पनि 1 लाखको 5% भनेको उसले 5,000 भन्दा बढी कमिसन लिन पाएन। तर कमिसन वायुसेवा कम्पनीले नतोकेर पनि ट्राभलहरूको अलिकति मन परी भएको पनि देखियो। त्यसैले हामीले यसलाई चाहिँ ट्राभलले गर्ने बदमासीलाई उ गर्न तत्त निकायलाई हामीले आग्रह गरेका छौँ। र एज अ नागरिक उड्डयन प्राधिकरण हामीले वायुसेवा कम्पनीको हामी सहजकर्ता अथवा नियामक निकाय भएकोले गर्दा हामीले द्विपक्षीय हवाई सेवा क्षमताको परिधिभित्र रही वायुसेवा कम्पनीलाई चाहिँ बिचमा भएको जुन चलखेल छ त्यसलाई पनि कम गर्न र अहिले कम्तीमा चाहिँ विमानस्थलमा जुन कन्स्ट्रक्सनको काम भइरहेछ त्यो पनि वायुसेवा कम्पनीकै सहजीकरणको लागि हो, उनीहरूको सहजताको लागि सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बन्द गरेर राजस्व लुज गरेर उहाँहरूको सहजताको लागि जुन गरेको छ यसमा चाहिँ हामीलाई चाहिँ साथ दिनुहोस् भनेर हामीले भनेका छौँ। र मेन कुरा के हो भने चाहिँ अहिले माग उच्च भएकोले गर्दाखेरि भएको हो होइन। यसमा चाहिँ वायुसेवा कम्पनीले पनि इन्टरफेयर गर्यो र सरकारको सम्बन्धित एजेन्सीले ट्राभल एजेन्सीमा हुने ट्राभल एजेन्सीबाट म्यान पावर कम्पनीसम्म, ट्राभल एजेन्सीबाट कन्सल्टेन्सीसम्म हुने खालको चलखेल चाहिँ यदि तपाईँको नियन्त्रण भयो भनेपछि तपाईँको चाहिँ हामी चाहिँ मूल्य अथवा फेयर चाहिँ के हुन्छ त्यो नर्मल रेन्जमा चाहिँ तपाईँको चाहिँ मार्केटमा एभाइलेबल हुन्छ।
यदि हवाई सेवा सम्झौतामा दुई देशको वायु सेवा कम्पनीको उपस्थितिले हवाई भाडा तय हुने भए सरकारले हाम्रा वायु सेवा कम्पनीको क्षमता कसरी वृद्धि गर्ने त?
हो, this is the prime thing है। अब यो चाहिँ हामीले सरकारले सोच्नुपर्ने, मैले अघि भनिसकेँ 91 लाखमध्ये 42 लाख सिट क्षमता, त्यसमा हाम्रो वायुसेवा कम्पनीको क्षमता भनेको 15 लाख वार्षिक। भनेपछि बजार त 70-80% बजार चाहिँ विदेशी वायुसेवा कम्पनीको हातमा गएको छ। त्यो बजार चाहिँ हाम्रो हातमा ल्याउनको लागि बजारमा हाम्रो वायुसेवा कम्पनीको उपस्थिति मेजोरिटी हुनु पर्यो हैन, मेजर अफ स्पेयर के हुनु पर्यो, हाम्रो उपस्थिति हुनु पर्यो। भनेको हामीले उडान गर्ने अहिले हाम्रो जुन 29वटा गन्तव्यमध्ये हाम्रो एक्सेस नै 29वटा गन्तव्यमध्ये हाम्रो वायुसेवा कम्पनीको उपस्थिति जम्मा 10-11वटामा छ, बाँकी 29वटामै विदेशी वायुसेवा कम्पनीको छ। जुन ठाउँमा उसले उताबाट 28वटा उडान गरिरहेको छ, हामीले यहाँबाट 7वटा उडान 8वटा उडान पनि मुस्किलले गर्न सकेका छैनौँ। भनेको उताको 70, 80, यताको 10 र 20 र 30 भनेपछि जब हाम्रो वायुसेवा कम्पनीको बजारमा उपस्थिति 50% हुन्छ, उनीहरूको पनि जब 50% हुन्छ, अनि हामीले हाम्रो वायुसेवा कम्पनी परिचालन गरेर हामीले उसको वायुसेवा कम्पनीले अथवा अन्य देशको वायुसेवा कम्पनीले मूल्य बढाए पनि हामीले हाम्रो वायुसेवा कम्पनीलाई परिचालन गरेर मूल्य घटाउन मिल्छ। सपोज काठमाडौँ तपाईँको दिल्लीको उडानमा यदि इन्डियन क्यारियरले तपाईँको चाहिँ मूल्य बढायो, तर हामीले यदि हाम्रो वायुसेवा कम्पनी अहिले के छ, इन्डियन क्यारियरले दिनको 10वटा फ्लाइट गरिरहेको छ, हाम्रो वायुसेवा कम्पनीको एउटा फ्लाइट छ भनेको मार्केट त उनीहरूको हातमा स्वाभाविक गइ नै सक्यो। यदि हाम्रो फ्लाइट 5वटा उनीहरूको 5वटा भइदिएको भए उनीहरूले मूल्य बढाउँदा साथ उनीहरूको तपाईँको चाहिँ अलिकति हायर फेयरको चाहिँ टिकटहरू बजारमा रिलिज गर्दा साथ हामीले चाहिँ त्योभन्दा लोवर फेयरको हाम्रो वायुसेवा कम्पनी मार्फत गरिदिएको भए त्यो त अटोमेटिक तपाईँको चाहिँ महँगो त कसैले किन्दैन। भनेको हाम्रो अहिलेको जुन अन्तर्राष्ट्रिय हवाई भाडा छ यो हरेकचोटि तपाईँको चाहिँ जब यो बढ्ने जुन अन्तर्राष्ट्रिय हवाई भाडा महँगो भयो भन्ने जुन कुरा आइरहेछ, यसको पहिलो कारण भनेको के हो भने चाहिँ हामीले जतिवटा देशसँग सिधा उडान गरेका छौँ त्यसमा हाम्रो वायुसेवा कम्पनीको नम्बर अफ फ्लाइट बढाउनु पर्यो। नम्बर अफ फ्लाइट बढेपछि नम्बर अफ सिट बढ्छ। नम्बर अफ फ्लाइट कसरी बढ्छ? नम्बर अफ फ्लाइट बढाउनुको लागि त जहाज बढी हुनु पर्यो, जहाजको सङ्ख्या बढाउनु पर्यो, होइन? यदि हाम्रो वायुसेवा कम्पनीले उपस्थिति उडानको अनुमति पाइरहेको छैन भनेपछि, होइन, कुनै सेक्टरमा हाम्रो वायुसेवा कम्पनीले उडान अनुमति पाएको छैन, सपोज कोरियामा, इन्डियाकै केसमा पनि, होइन, हाम्रो डिफ्रेन्ट एयरलाइन्सहरूले पाएको छैन, यसमा पनि कसरी पाउने भन्ने कुरा राज्यले, हाम्रो सम्बन्धित निकायले अथवा राज्यले यसलाई चाहिँ के हुन्छ, हाम्रो वायुसेवा कम्पनीलाई प्रोटेक्ट गर्नु पर्यो कि। हाम्रो वायुसेवा कम्पनी प्रोटेक्ट भएपछि अथवा हाम्रो वायुसेवा कम्पनीले यहाँ चाहिँ सेड्युल उडान गर्नेहरूले नपाएको सेक्टरमा, सपोज कोरियाको फ्लाइटहरू छ, नेपाल एयरलाइन्सले कोरियामा उडान गर्दा साथ तपाईँको चाहिँ कोरियाको हवाई भाडा नियन्त्रणमा आउँछ। किन त्यसको एग्रिमेन्टमै दुईवटा वायुसेवा कम्पनीको आपसी तपाईँको चाहिँ म्युचुअल कन्सल्टेसन र बजारको अनुसार तय हुनेछ भनेको छ। हामीले यताबाट उसलाई चाहिँ 50,000मा उडाउँदा त उसको 80,000को सिट त कसैले किन्दैन भन्न खोजे। पहिलो कुरा चाहिँ यो हाम्रो वायुयानको क्षमता बढाउनको लागि वायुयानको सङ्ख्या बढाउनु पर्यो। दोस्रो कुरा चाहिँ उनीहरूले कुन कुन गन्तव्यमा आग्रह गरेर भए पनि द्विपक्षीय हवाई सेवा समझौतामा चाहिँ के हो भने चाहिँ मैले अघि पनि भने इक्वालिटी र रेसिप्रोसिटी, समानता र पारस्परिकता, जतिवटा उनीहरूले गर्न पाउँछ त्यतिवटा हामीले गर्न पाउँछौँ, होइन? अहिले बाहिर विश्वको अन्य देशमा त हाम्रो चाहिँ ओपन एयर पोलिसीमा गरिसक्यो, जति पनि गर्न पाउने, होइन? हामी त्यहाँसम्म नपुगौँ। अहिले लिबरल एभिएसन पोलिसीभित्रै, होइन, हाम्रो वायुसेवा कम्पनीले मागेको हामीले चाहिँ के अरे उडानहरू पाएको छ कि छैन, त्यसको लागि लबिङ गर्नु पर्यो। र दोस्रो कुरा के हो, हाम्रोमा जस्तै अहिले दुईवटा अन्तर्राष्ट्रिय वायुसेवा चार्टर फ्लाइट गर्न पाउने हाम्रो कम्पनी छ, एउटा यति एयरलाइन्स, अर्को श्री एयर, होइन? अब अन्तर्राष्ट्रिय चार्टर उडानको अनुमति पाएकोहरूलाई अब सेड्युल उडानमा हामीले अपग्रेड गर्नुपर्छ। जब हाम्रो वायुसेवा कम्पनीले बजारमा चाहिँ तपाईँको उपस्थिति हुन्छ, उनीहरूले त्यही सङ्ख्यामा सिटको एभाइलेबिलिटी हुन्छ, होइन, त्यही बमोजिम तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एयरफेयरको मार्केट चाहिँ हाम्रो वायुसेवा कम्पनीको हातमा बसे हामी त्यसलाई हाम्रो तरिकाले चलाउन सक्छौँ, होइन? त्यसैले अहिलेको सोलुसन भनेको, दीर्घकालीन सोलुसन भनेको चाहिँ यो हो। यसमा नागरिक उड्डयन प्राधिकरणले आफ्नो तर्फबाट प्रयास गरिरहेछ, होइन? हामीले विमानस्थलको सङ्ख्या एउटाबाट तिनवटामा वृद्धि गर्यौँ। यो भनेको के हो, नेपालको विमानस्थल बढाएर मात्र भएन नि त, विमानस्थलमा उड्ने जहाज पनि चाहियो। अब हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा विदेशी वायुसेवा कम्पनीलाई उडान गरिदेऊ न भन्नुभन्दा पहिला त हाम्रो वायुसेवा कम्पनीसँग पर्याप्त मात्रामा जहाज र क्षमता हुने भयो छ भनेपछि त हाम्रो वायुसेवा कम्पनीले उडान गर्दा त्यहाँ चाहिँ मार्केट डेभलप हुन्छ, त्यो मार्केटमा चाहिँ विदेशी वायुसेवा कम्पनीले पनि युज गर्छ, होइन? त्यसैले यसको दीर्घकालीन समाधानको लागि नागरिक उड्डयन प्राधिकरणले आफ्नो तर्फबाट प्रयास गरिरहेको छ। विमानस्थलको क्षमता अभिवृद्धि गरेर होस्, अन्य अन्य तरिकाले लबिङ गरेर अन्य अथोरिटीसँग कुरा गरेर गरिरहेछ र नेपाल सरकारको सम्बन्धित निकायहरू मार्फत पनि आफ्नो स्वदेशी वायुसेवा कम्पनीको जब हामी क्षमता वृद्धि गर्छौँ, बढीभन्दा बढी तपाईँको चाहिँ लगानीकर्ताहरू स्वदेशी वायुसेवा कम्पनीमा लगानी गर्छन् र त्यसले गर्दाखेरि चाहिँ नेपालको अन्तर्राष्ट्रिय इन्टरनेसनल एयर नेटवर्कमा जब उपस्थिति स्ट्रङ हुन्छ अनि मूल्य चाहिँ हाम्रो कन्ट्रोलमा र हाम्रो पहुँचभित्र रहन्छ।
समयका लागि धन्यवाद सर।
Thank you.